एउटा कुनै ठाउँमा अथवा गाउँमा एकजना आमा छोरा थिए र त्यो गाउँमा एउटा विद्यालय पनि थियो हैन। त्यहाँ जाँदै गर्दा समथिङ 3 महिना जति त्यो बालक चाहिँ स्कुल गइसकेको थियो, त्यहाँ गाउँको स्कुलमा गइसकेको थियो हैन। जाँदै गर्दाखेरि उसले 3 महिनासम्म चाहिँ कुनै कुरा पनि बुझेन अथवा सिकेन, उसले जानेन हैन। नजानिसकेपछि विद्यालयको प्रधानाध्यापकले चाहिँ के भन्नुभयो त भन्दाखेरि सरहरूले सबैले भन्नुभयो होला पहिला हैन, त चाहिँ अब केही पनि गर्न सक्दैनस्, तेरो केही कामै छैन भनेर चाहिँ भन्नुभयो। त्यसपछि अन्तिम चाहिँ 3 महिनापछि प्रधानाध्यापकले के गर्नुभयो त भन्दाखेरि उसलाई एउटा निवेदन, जो चाहिँ उनको आमालाई भोलिदेखि तपाईँको छोरालाई स्कुलमा नपठाइदिनु होला भन्ने कुराको अनुरोध गर्दै त्यो एउटा निवेदन पठाउनु भएछ। अनि त्यो पठाइसकेपछि जब बालक घर पुगे, घर पुग्न साथ आमालाई चाहिँ त्यो चिठी दिए र आमाले पढ्नुभयो। पढेर चाहिँ हेर्दाखेरि त्यो चिठीमा लेखिएको थियो कि तपाईँको छोरा जति नजान्ने बुद्धु होइन, केही पनि थाहा नपाउने यो संसारमा कोही पनि छैन, त्यसैले भोलिदेखि यो विद्यालयमा तपाईँको छोरालाई नपठाइदिनु होला भनेर लेखिएको थियो। त्यो पढिसकेपछि आमाको आँखाबाट आँसु झर्छ। अनि आमालाई आँसु झरेको देखेर चाहिँ छोराले बुझ्छ कि सोध्छ कि आमा त्यो चिठीमा चाहिँ के लेखिएको छ त्यस्तो, तपाईँको आँखाबाट आँसु झर्नु पर्ने भनेर चाहिँ उसले सोध्छ। र आमाले त्यसलाई चाहिँ पोजिटिभ दिशाबाट के भन्नुहुन्छ त भन्दाखेरि, छोरा तेरो जुन दिमाग छ अथवा आइक्यू चाहिँ एउटा छ होइन, त्यो एकदमै ट्यालेन्टेड छ, एकदमै धेरै मात्रामा, एकदमै बढी मात्रामा छ त्यो चाहिँ। त्यसैले तँलाई यो संसारमा कुनै पनि विद्यालयको कुनै पनि टिचरले चाहिँ पढाउन सक्नुहुन्न, त्यसैले आजदेखि तँलाई अब मैले पढाउँछु, घरमै पढाउँछु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र अनि त्यसपछि त्यो बालक घरमै पढ्न सुरु गर्छ र आमाले उसलाई पढाउनुहुन्छ सधैँ। र त्यो गर्दा गर्दै उसले एउटा आफैले कल्पना गर्छ यो संसार कसरी उज्यालो बन्ने, आफैले चाहिँ कल्पना गर्छ। र उसले दिन प्रतिदिन सङ्घर्ष गर्दै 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 जान्छ र समथिङ समथिङ लास्टमा उसले 1000 चोटि चाहिँ सङ्घर्ष गरेको हुन्छ। र 999 चोटिसम्म सङ्घर्ष गर्दाखेरि गाउँलेहरू, वरिपरिको साथीभाइहरू होइन, उहाँहरूको अग्रजहरूले चाहिँ के भन्नुहुन्छ त भन्दा, तैँले यतिचोटि चाहिँ गर्दाखेरि पनि त सफल भइनै, आज पनि चाहिँ तैँले यो काम छोड्दैनस् भनेर भन्नुहुन्छ। अनि उहाँले चाहिँ के जवाफ दिन्छ त भन्दाखेरि बालकले चाहिँ, मैले यतिचोटि काम गरेँ अथवा चाहिँ यतिचोटि मैले प्र्याक्टिस गरेँ, यो मैले नजाने होइन, मैले यो जाने कि मैले बुझेँ कि जो 999 चोटिसम्म तरिकाले चाहिँ मैले जो बल्ब बनाएँ त्यो बल्ब बनाउने तरिकाले कहिल्यै पनि बल्ब बल्दैन, अब चाहिँ उज्यालो हुँदैन, त्यो 900 तरिका चाहिँ युज गरेर 999 तरिका युज गरेर बनाउँदा। अनि उनले 1000 चोटि बनाउँदाखेरि बल्ब बल्ल बाल्छन्। अनि त्योबाट यो कथाले दिने सन्देश चाहिँ के हो त भन्दाखेरि, जबसम्म आफूले मेहनत गर्दैन, आफूले एउटा कुरालाई चाहिँ लिएर अगाडि बढ्दैन, तबसम्म केही पनि गर्न सकिँदैन। यदि मानव एकछिनको लागि प्रधानाध्यापकले अथवा विद्यालयको टिचरले त्यसले केही गर्न सक्दैनस् भन्ने कुरा चाहिँ उसले म केही गर्न सक्दिनँ भन्ने खालको लिएको भए सायद आज यो संसार नै अँध्यारो हुन्थ्यो। ती व्यक्ति हुन् थोमस अल्वा एडिसन, होइन? उनले यदि त्यो प्र्याक्टिस चाहिँ त्यहाँ नगरिदिएको भए आज पुरा संसार चाहिँ अँध्यारो हुन्थ्यो। त्यसैले हामीले जीवनमा कहिल्यै पनि हरेस नखाऊँ र निरन्तर आफ्नो कामलाई निरन्तर अगाडि बढाउँ।